आम जनताले आफ्नो श्रमदानबाट मेयर हर्क साम्पाङको अनुरोधमा जुन बनिया छ यसलाई एउटा उदाहरणीय रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर अँ हजुर
किनभने यतिको चाहिँ निर्माण गर्नु मलाई लाग्छ सरकारी खर्चबाट हो भने निकै ठुलो बजेटको व्यवस्था गर्नु पर्थ्यो।
अँ पक्कै पनि।
कम्तीमा भ्रष्टाचार गरेका छैनन् भन्ने कुरो त आम जनताले बुझ्छन् होला जस्तो लाग्छ मलाई, होइन?
अँ
मैले पनि त्यही बुझेको छु।
हजुर
एउटा राम्रै के अरे आर्थिक इन्कम स्रोतको रूपमा पनि नगरपालिकाले एउटा जो गर्न खोजेको गरेको कुरा चाहिँ राम्रो होस्।
हजुर
थुप्रै अहिले पूर्व मन्त्री रकम चेम्जोङ होइन, निर्मला तावाहरू पनि आउनुभयो भन्ने सुन्यो।
हजुर
खुसी लाग्छ क्या यस्तो भिडहरू, किनभने हामीले जुन प्रपोजले यो बनाएको थियौँ, जुन कन्सेप्ट कोसिस नै छौँ, अझै पनि कोसिस, हरेक दिन कोसिस छ यहाँ, हरेक दिन हामीले यहाँ निर्माण गरिरहेका छौँ होइन, बिक्रीका चिजहरू बनाउँदैछौँ।
हजुर। दर्शकहरू, आज वैशाख 3 गते नयाँ वर्षको तेस्रो दिन र आज पनि हामी देख्न सक्छौँ श्रम संस्कृति पार्क क्षेत्रमा निकै धेरै पर्यटकहरूको आगमन भइरहेको छ र आज पनि एकदमै धेरै पर्यटकहरू भिडभाड छ हामी श्रम संस्कृति पार्क क्षेत्रमा। चर्चित राजनीतिज्ञ हाम्रो नेताजी आदरणीय हजुर जसपा नेपालको सहअध्यक्ष पनि हुनुहुन्छ रकम चेम्जोङ दाजु, नमस्कार।
नमस्कार।
हजुर, आज यता घुमघामकै लागि?
घुमघाम भन्दा नि अब निकै चर्चित छ पार्क, त्यसकारण पार्कलाई एकपटक हेरौँ भन्ने हिसाबले आएको थिएँ।
हजुर हजुर हजुर, कस्तो लाग्यो दाजु?
अब यो श्रमदानमा आधारित पार्क जो सरकारी राजस्वबाट एक पैसा पनि खर्च भएको छैन, त्यस हिसाबले चाहिँ आम जनताले आफ्नो श्रमदानबाट मेयर हर्क साम्पाङको अनुरोधमा जुन बनिया छ यसलाई एउटा उदाहरणीय रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर आहा हजुर हजुर आहा हजुर
किनभने यतिको चाहिँ निर्माण गर्नु मलाई लाग्छ सरकारी खर्चबाट हो भने निकै ठुलो बजेटको व्यवस्था गर्नु पर्थ्यो।
आहा पक्कै पनि।
त्यस हिसाबले यो सहयोगविहीन भएर बसेको ठाउँलाई एउटा नयाँ थिममा चाहिँ जुन पार्क निर्माण भएको छ यो चाहिँ सराहनीय छ।
हजुर हजुर हजुर
र जसले श्रम गर्नुभयो ती श्रम गर्ने चाहिँ दाताहरू र चाहिँ जसकोले आह्वान गर्नुभयो र नेतृत्व गर्नुभयो हर्क साम्पाङ, उहाँप्रति म चाहिँ एकदम उहाँहरूलाई बधाई दिन चाहन्छु र सराहना पनि गर्न चाहन्छु।
हजुर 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 आहा
म हर्कजीको अरू विषयमा भन्न चाहन्न, तर यो विषयमा म उहाँलाई सराहना गर्न चाहन्छु।
हजुर पक्कै पनि जनतालाई श्रमदान मार्फतबाट विकासमा जोड्ने काम चाहिँ। हजुर
बिल्कुल बिल्कुल, अहिले जस्तो भ्रष्ट चाहिँ मनोवृत्ति भएको बखत, राज्यको स्रोतको चाहिँ एउटा दोहन गरिरहेको बखत चाहिँ मान्छेले आत्मैबाट चाहिँ केही गरौँ भन्ने भावनाका साथ श्रम गरेका छन्, पैसा दिएका छन् र जसलाई विश्वास गरेर दिएका छन्, यी दुवै पक्षलाई म चाहिँ सराहना गर्न चाहन्छु।
हजुर दुरुपयोग गर्ने हो। हजुर यो हुन त अब तपाईँले अरू अन्य विषयमा अब अलिक बोल्दिनँ जस्तो कुरा गर्नुभयो होइन, यो हर्क साम्पाङलाई उहाँको बारेमा तपाईँको चाहिँ के छ माने?
किनभने हर्क साम्पाङ एउटा पपुलर भोटबाट आएको होइन, र चाहिँ मान्छेले विश्वास गरेर आयो।
हजुर हजुर हजुर
मान्छेको चाहिँ सबका सब बत्तीसै गुणले युक्त हुन्छ भन्ने होइन, होइन?
हजुर
उहाँमा केही कमजोरी होलान्, केही चाहिँ ऊ पनि होलान्, तर जो यो पार्कलाई एउटा नमुनाको रूपमा हेर्ने हो भने यो एउटा उदाहरणीय विषय हो, होइन?
हजुर हजुर हजुर
र कम्तीमा भ्रष्टाचार गरेका छैनन् भन्ने कुरो त आम जनताले बुझ्छन् होला जस्तो लाग्छ मलाई, होइन? मैले पनि त्यही बुझेको छु।
हजुर
त्यसकारण अरू कोही भन्दा भ्रष्टाचारै नगर्नु पनि एउटा उदाहरणीय हो अहिलेको जमानामा, होइन? भ्रष्टहरूको जमातभित्र एउटा भ्रष्टाचार नगर्ने मान्छे हुनु ठुलो चिज हो।
पक्कै पनि हो।
त्यो हिसाबले चाहिँ म सराहना गर्न चाहन्छु र यो विषयमा पनि म सराहना नै गर्छु।
हजुर एकदमै। हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। माननीयज्यू आउनु भएको छ, निर्मला म्याम हाम्रो कोशी प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, पूर्व स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री हुनुभएको थियो। म्याम नमस्कार।
हजुर नमस्ते।
हजुर, आज यता घुमघामको लागि हो विशेष?
यहाँ के अरे बहिनीहरूलाई यसो एकदमै चर्चित यो पार्कमा चाहिँ कम्तीमा आइसकेपछि यसो घुमाउँ भनेर म त अगाडि पनि आएको छु, तर यो सबै कुराहरू भनिसकेको थिएन।
हजुर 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 हजुर, कस्तो लाग्यो म्याम आज यसो घुम्दाखेरि? हजुर हजुर
राम्रो छ, ठिक छ। एउटा जनप्रतिनिधिले गर्नुपर्ने कुरा अब स्थानीय सरकार चाहिँ हामीले जो पाइसकेपछि यो गर्नु
हजुर हजुर पहिले पनि आउनु भएको थियो है भनेपछि कति अगाडि?
अगाडि पनि आएको थिएँ होइन, मतलब 2 वर्ष नै अगाडि होला सायद।
ए हजुर
पछिबाट बिचमा चाहिँ यसो कार्यक्रम आयो, सायद ऊबाट मात्र हिँड्यो यता माथि उसमा जाँदा, अनि खासै घुम्ने त्यस्तो चाहिँ भएको थिएन।
हजुर। ए
यो सबै कुरा फिनिसिङ भइसकेको पनि थिएन,
हजुर। अह
राम्रो भएको रहेछ।
हजुर
जस धरानलाई एउटा राम्रै के अरे आर्थिक इन्कम स्रोतको रूपमा पनि नगरपालिकाले एउटा जो गर्न खोजेको गरेको कुरा चाहिँ राम्रो हो।
हजुर
सबै ठाउँमा चाहिँ एउटा यस्तै तरिकाले गर्यो भने असम्भव केही पनि छैन, तर अब सम्भावना यो तरिकाले गर्नलाई धेरै च्यालेन्जहरू चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। अह
त्यो अनुसार तपाईँहरूले गर्नुभएको छ, धरानवासीलाई धन्यवाद।
हजुर। हस्, धेरै धेरै धन्यवाद म्याम। हाम्रो राम दाई हुनुहुन्छ, आदरणीय दाई। दाजु, 1 गतेको भिड अनि 2 गते हिजो, आज पनि उस्तै छ होइन? के भन्नुहुन्छ दाइ, यो भिडहरू यतिको पर्यटकहरू आइराख्नु भएको छ?
र त अहिले अकस्मात होइन कमल मादेन दाइ पनि भेट भयो है।
हजुर हजुर
थुप्रै अहिले पूर्व मन्त्री रकम चेम्जोङ होइन, निर्मला तावाहरू पनि आउनुभयो भन्ने सुन्यो।
हजुर
खुसी लाग्छ क्या यस्तो भिडहरू, किनभने हामीले जुन प्रपोजले यो बनाएको थियौँ, जुन कन्सेप्ट, यो कन्सेप्ट भनेको त यहाँ हजारौँ पर्यटक ल्याएर इन्कम जेनेरेट गर्ने एउटा प्लान नै त हो होइन।
हजुर।
मेरो हर्षाम्पाङज्यूको जुन कन्सेप्ट भनेको त सिक्ने, सिकाउने र इन्कम जेनेरेट गर्ने हो नि त होइन। त्यो पनि त्यो पब्लिकलाई नै लगाएर होइन, जनताबाट होइन, जनताकै लागि होइन योजना हो नि त।
हजुर।
अनि सुरुमा हामीले जुन हिसाबले काम गऱ्यौँ होइन, एकदम त्यही भएर हामीलाई त्यो उत्साहित भएर नै हामी काम गरेको होइन। तर अहिले नै यसरी हामी सफल हुन्छौँ होइन, यो सफल भएको फेरि होइन, हामी पहिला चाहिँ अब सफलताको दिशा उन्मुख छौँ भनेर भनिरहेको थियौँ, तर जब यो समय अहिले गुज्रिँदै गयो होइन, अहिले र पूर्वाधारहरू पनि केही हदसम्म निर्माण सम्पन्न भइसके होइन। उतापट्टि एसडिएस रक गार्डन असारमा ह्यान्डओभर गरे होइन। हामीले अब एसएनएस अवतार सबैभन्दा पहिला कार्तिक होइन लक्ष्मी पूजाको दिन गऱ्यौँ होइन। त्यस पछाडि रोज गार्डन फागुन 2 गते होइन हुँदै यसरी गरिरहँदाखेरि हामी कल्पना गर्थ्यौँ अब यति बनाए त पर्यटकहरू आउनुहुन्छ हेर्नुहुन्छ भन्ने त थियो हामीलाई।
हजुर। हजुर।
तर एकै दिन यो 12-15 हजार मान्छे आउनुहुन्छ भनेर होइन, किनभने एक वर्षको पिरियडमा हामीले अघिल्लो वर्ष सामान्य यो ओपनिङ गर्दाखेरि 64,000 समथिङ भएको थियो। आम्मा 64,000 हुँदाखेरि आम्मामा यस्तो खुसी भएको होइन, बगरमा 64,000 नयाँ वर्षको दिन भन्ने भएको थियो है। अहिले त 64 चौका पन्जा हुन्थ्यो, अब अझ 20% त लिकेज भयो।
इन्टु हो
मतलब त्यो भिडलाई अब हामीले त्यो किसिमको हामीसँग पूर्व तयारी भएन होइन।
कन्ट्रोल भएन।
भन्नुको मतलब यतिका विघ्न पर्यटक, आन्तरिक पर्यटक आउनुहुन्छ भन्ने त हामीले त दसमनमा सोचेको थिएन। अब शनिबारको भन्दा चाहिँ बढ्छ भन्ने चाहिँ थियो होइन, शनिबारको भन्दा चाहिँ बढ्छ नै, तर यस्तो अत्याधिक आउनुहुन्छ भनेर चाहिँ मैले पनि कल्पना नगरेको होइन।
पक्कै पनि थियो हो। पक्कै पनि दाइ।
अनि त्यति यसरी आइरहँदाखेरि अब हाम्रा जनप्रतिनिधिहरू नआउँदा काहीँ खल्लो चाहिँ लागिरहेको थियो हामीलाई, किनभने जनताको प्रतिनिधि हो, यो जनताले बनाइदिएको हो होइन।
हजुर।
अनि जनताले बनाइदिएकोमा जनताको प्रतिनिधि नआउनु भनेको त त्यो हामीलाई कता कता होइन र आवेग पनि आइरहेको थियो होइन, अनि सोचनीय पनि भइरहेको थियौँ। अनि त्यसैमाथि यत्रो एक वर्षदेखि हजारौँ पर्यटक आइराख्नु भएको छ यहाँ होइन, लाखौँ 60 लाख त हामीले एक वर्षमा नगरपालिकालाई घरै बुझाइसकेको ठाउँलाई चाहिँ गन्तव्य पर्यटन वर्षको गन्तव्य सूचीमा नपर्दाखेरि झनै खल्लो लागेको थियो क्या हामीलाई चाहिँ नि, किन होला भनेर एकदम प्रश्न गर्ने ठाउँहरू होइन प्रशस्त थिए, सोचनीय भएको थियौँ। तर जनताहरूले नै प्रुफ गरिदिनु भयो होइन, नाम धनबहादुर राखेर मात्रै धन हुँदैन होइन।
होइन, नाम धनबहादुर राखेर मात्रै धन हुने होइन, धन हुनको लागि चाहिँ मनै हुनुपर्छ होइन, असल मन असल विचार हुनुपर्छ भनेर चाहिँ ती 15,000 भिडले बताइसकेका छन्।
हुने होइन। हो, हो।
त्यो भएर हामीलाई अहिले चाहिँ त्यस्तो सङ्कोच लाग्दैन होइन। त्यो एउटा प्रक्रिया थियो होला, कुनै प्रक्रियाबाट गरिनुपर्ने थियो होला होइन, अथवा कसैले यो चाहिँ एकदम विशेष मान्छेले, कोही विशेष व्यक्तिले यो चाहिँ ठिक है भनिदिए होला, त्यसलाई पत्ताए होला होइन।
अँ। अँ, अँ, अँ।
किन यो त फिल्डमा आएर यहाँको हरेक कुरोलाई, गतिविधिहरूलाई अध्ययन गरेर होइन, भनौँ न नगरपालिकाको एउटा स्ट्याटिस्टिक सेन्टरबाट होइन, यहाँ के छ कस्तो छ भनेर त्यहाँ रेकर्ड हुन्छ, त्यसको आधार मान्नुपर्ने होला होइन, थियो होला, अब गरेनन् होला, हचको भरमा गरे होला भन्ने चाहिँ अहिले लागिरहेछ।
हो, अँ। अँ।
र हामी त्यसमा अहिले अल्झेका छैनौँ। अब हामीलाई चाहिँ अझ चुनौती चाहिँ अब पक्कै पनि अर्को वर्ष त बढ्छ नै होइन।
बढ्छ पक्कै पनि।
हुन त हाम्रो पूर्वाधार पनि बढ्दैछ, अब जिसी अब पार्क होइन चौतारी अब निर्माण सम्पन्न हुन लागिसक्यो र पदमार्गहरू पनि बनिने क्रममा छ र अरू केही संरचनाहरू अब हामी अझै मिलाउने क्रममा छौँ है।
हजुर।
र अब यहाँ अहिलेको यो भिडबाट हामीले प्रष्ट भइरहेछ हामीले के के गर्नुपर्छ भन्ने कुरोहरू प्रष्ट भई थाहा भइसकेको छ होइन।
हो, हो, हो।
विशेष त यहाँको पार्किङ होइन, यहाँको आउने फुर्से चोकदेखि यहाँसम्म आउने एक्सिसमा रोडको कुरोहरू भए र अरू थुप्रै यहाँ व्यवस्थापन सम्बन्धी होइन, त्यो हामीले यो कुरो चाहिँ अब अहिले प्रष्ट भयो, हामीले अहिले तयारी थाल्नुपर्छ र अर्को वर्ष चाहिँ हामीले व्यवस्थित तरिकाले होइन, त्यो जुन 20% लिकेज नहुने तरिकाले हामीले तयारी गर्नुपर्ने चाहिँ देखिएछ।
रोडको कुरा गर्नु पर्यो, हो।
त्यो भएको कारणले हामीलाई अझ चुनौती थपिरहेछ होइन। यहाँ हजारौँ लाखौँ पर्यटक आउँछन् भनेर लगानी गरेको ठाउँमा खडेरी लाग्नु होइन, र यहाँ सामान्य हामीले सामान्य गरेको नि होइन, हामीसँग भएको समय यहाँ दिएको छौँ, कसैले यसो चिया खाजा औषधि गर्ने केही पैसाहरू होइन, उपचार गर्ने पैसाहरू यसो दिएर बनेको ठाउँमा यो उपलब्धि हुनु भनेको त एक हिसाबले जसले नीति बनाए निर्माण गरे जो नेतृत्व तहमा छन् उनीहरूलाई एकदम लज्जा हो यो त होइन, लज्जा एकदम लज्जा हो।
अँ। अँ। पक्कै पनि, पक्कै पनि।
काहीँ न काहीँ इतिहासमा यो कुरो त पक्कै पनि भोलि लेखिन्छ होला होइन, भनिन्छ होला होइन, अथवा काहीँ त्यहाँ चाहिँ हर्क साम्पाङले श्रमदान गरेर बनाएको पार्कमा यति उठ्यो, खोइ त्यो कुनै कहाँबाट कति उठ्यो भनेर प्रश्नहरू त आइ नै सकिसकेका छन् होइन।
अँ। आइसकेको छ।
भनेपछि पक्कै नै अहिले यो कुरो उहाँहरूले मनन नगरे पनि भविष्यमा यो कुरोले उहाँलाई रिग्रेट त हुने नै छ होइन। त्यो भएको कारणले ढिलो नगरौँ। आखिरी हामी धरान, मैले त बारम्बार भन्छ, धरान चाहिँ हाम्रो साझा घर हो। साझा घर भने त साझै तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ।
अँ।
सानातिना कमी कमजोरीहरूलाई चाहिँ एउटा तिलको पहाड नबनाइकन होइन, त्यहाँबाट केही पाठ सिकेर हामी त अगाडि अग्रगामी नै हुनु पर्यो नि त होइन, अग्रगामी हुनु पर्यो।
हो, पक्कै पनि।
त्यसको लागि भनेको चाहिँ मन सफा हुनु पर्यो क्या। मन सफा हुनको लागि चाहिँ मुख्य कुरो भनेको धरान साझा घर हो, यहाँको समस्याहरू साझा तरिकाले नै समाधान गर्नुपर्छ भन्ने सोच प्रष्ट हुनु पर्यो, क्लियर हुनु पर्यो है त्यो चाहिँ। त्यहीमाथि हर्क साम्पाङ दायाँ बायाँ नदेख्ने हो, स्ट्रेट फरवर्ड होइन।
अँ। स्ट्रेट, अँ।
अगाडि डिस्टर्बेन्स भयो भने किन भयो, त्यसलाई ठुलै पहाडै भयो भने त्यसलाई फोडेर भने निस्किने मान्छे हो होइन। भए पछाडि अब त्यही हिसाबले तयारी हुनु पऱ्यो नि त।
अँ।
मतलब अब त्यो हुन्छ नि, अब जहाँ जहाँ पानी त्यहाँ त्यहाँ माछा भने जस्तै अब अहिले पोखरी हर्क साम्पाङ भए भनेपछि त माछा चाहिँ बाहिर बसेर अब बस्छु भन्नु त मिलेन, माछा त पानीभित्रै बस्नु पर्यो भनेपछि त पोखरी त हर्क साम्पाङ हुन् होइन।
हुँदैन। हो, हो। अँ। अँ।
भनेपछि त माछा बाहिर बसिराख्दा कति समय बस्ने भन्ने हो होइन।
बस्ने भन्ने कुरा, अँ।
त्यो हिसाबले पनि पोखरीमै बस्नुपर्छ।
हजुर।
पोखरीमा बस्नको लागि त्यो पोखरीलाई स्वीकार गर्नु पर्यो नि त होइन।
अँ।
त्यो पोखरीलाई स्वीकार गर्नु पर्यो, त्यो साझा घर हो भन्नु पर्यो होइन, साझा समस्या हो भन्नु पर्यो।
अँ, अँ।
यो कुरोहरू छन् र धेरैजनाले गर्ने प्रश्न पनि अहिले यही छ, यस्तो हुन्छ भनेर सोच्नु भएको थियो भनेर भन्छ।
हामीले सोच्न सोचेकै हो, अब त्यही सोचेर नै त्यो सानो चौतारामा यसो कार्यक्रम गर्ने होइन भन्ने थियो।
बनाएको।
अनि साँच्चै नै हामीले त कार्यक्रम गरेको भए त्यहाँ त नअड्ने नै थिएछ त होइन। भन्नु बित्तिकै त्यो दिन आउनु भएको बिहान लगभग 7:30देखि आउनु सुरु गर्नुभएको रहेछ, बेलुका 7 बजीसम्म आउनुभएको पर्यटकलाई 5 घन्टा मात्रै हामीले कहीँ जानु पाउँदैन भनेको भएदेखि सायद यो खोला खोल्ची यो छ नि, यो बोट बिरुवा यो केही पनि हुँदैन त।
सबै सबै
एउटा त सलह किराले खाँदाखेरि त सखाप हुन्छ नि, त्यो खुट्टा टेक्ने ठाउँ नभएपछि के हुन्छ होइन, त्यो हुन सक्ने अवस्था थियो।
हो थिएन थिएन।
तर आउने जाने आउने जाने क्रम भइरहेको हुनाले जुन 12 घन्टामा अब सकस नै भयो। अब फुस्रे चोकबाट हिँडेर आउँदाखेरि वृद्धहरूलाई निकै गाह्रै भयो होइन। त्यो कुरोमा चाहिँ अब हामी एकदम क्षमा प्रार्थी छौँ, किनकि तपाईँहरूलाई यो आफ्नै अपनत्व लिएर यो पार्कमा घुम्न आउँदा होइन कष्ट भएकोमा हामी त्योप्रति क्षमा प्रार्थी छौँ। र भविष्यमा हामी त्यही चिजबाट पाठ सिकेर अरूको यहाँनिर हामी सुधारहरू गर्ने चाहिँ हामी कोसिस नै छौँ।
सुधारहरू गर्ने होइन।
अझै पनि कोसिस, हरेक दिन कोसिस छ यहाँ, हरेक दिन हामीले यहाँ निर्माण गरिरहेका छौँ होइन, बिक्रीका चिजहरू बनाउँदैछौँ। र धेरैजनाले भन्नुभयो फाउन्टेन किन चलेन भन्ने कुरो, यो चाहिँ प्राविधिक कुरो भएको कारणले गर्दाखेरि अब हाम्रो हातमा पनि छैन त्यो प्राविधिक कुरो।
ए अँ साँच्ची हो। हजुर।
बनियो भने लिएर फेरि जोड्दाखेरि हामीले 1 गतेलाई टार्गेट गरेर यहाँ धेरै कुरोहरू गरिरहेको थियौँ, तर गर्दा गर्दै पनि नसकेको अवस्था, गर्दा सोच्दा सोच्दै पनि अब कोइनहरू त दिन सर्टेज भएर झाँक्री कोइनै थिएन, कोइन सोध्ने यति थिएनन् होइन, कोइन ब्याङ्कमा गएको, ब्याङ्कमा कोइनै नपाएको होइन, अनि विराटनगरै जानुपर्ने, पहिला नि हुन त विराटनगरबाटै ल्याएको हो, त्यो अवस्था भएर यहाँ कोइन पनि त्यो दिन भएन।
ए ए
अनि फाउन्टेन म त हप्ता दिन अगाडिदेखि यसमै लागिरहेको छु होइन, अरू धेरै काम छोडेर म यसमै लागिरहेको छु। मैले कोका श्रम योजना भाग 2 को साङ्गीतिक कार्यक्रममा नि म यसपालि फ्रन्ट लाइनमा आएर म बसिनँ पनि होइन, किनभने अरू काम भएको कारणले गर्दाखेरि सामान्य अब दाताहरूसँग जोडिने अथवा के गर्ने बाहेक त्यहाँ पनि म नजानु कारण चाहिँ यसलाई नै फाउन्टेनलाई सम्भाव चलाउने भनेर गर्दाखेरि गर्दा गर्दा पनि अन्तिम अवस्थामा सकिएन, नभएर यो चाहिँ अलिकति खल्लो भयो।
देखिनु भएन हो।
धेरैजनाले किन भएन भन्ने पनि भयो।
हो हो।
तर अर्को हिसाबबाट हाम्रो तर्फबाट हेर्ने भने चाहिँ यो नभएको कारणले हाम्रो स्टाफहरूलाई यहाँ व्यवस्थापन गर्न अझ सहज भयो। यो फाउन्टेन भएको भए यहाँभित्र मान्छे यति हुन्थे होइन, त्यो पनि त्यो बाटो पनि छ फेरि होइन।
सबै यहीँ ओर्लिन्थे हो।
भन्नु मतलब अब हामीले अर्को वर्ष गर्दा चाहिँ के के पूर्व तयारी गर्नुपर्दछ होइन भन्ने कुरोहरू पनि अब यहाँबाट सिकियो होइन।
भन्ने थाहा भयो होइन त। हजुर।
यसको डबल नहोला तर यति नै त आउनु हुनसक्छ नि त अर्को वर्ष पनि होइन, किनकि धेरै कुरो सुधारिएको हुन्छ अर्को वर्ष त हुन्छ।
पक्कै पनि पक्कै पनि।
र यस्तै कुराहरू छन्। र त्यो दिन मूलधार भन्ने हाम्रा पत्रकारहरू पनि आइदिएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
हजुर हजुर।
कमसेकम म त भनिरहेको छु पर्सनल्ली भेट्दाखेरि त होइन, सबैलाई थाहा पनि छ, मूलधारलाई हाम्रो जलाधारमा हार्दिक स्वागत छ भनेर म त लेखी पनि राख्छु होइन, भेट्दा भनी पनि राख्छु होइन।
ए हजुर।
तर कस्तो भने अब हामीले चाहिँ हाम्रो चाहिँ के छ भने फेरि त्यो आधिकारिक पत्र काटेर होइन एकदम भन्ने चलन छैन होइन। अब यो चाहिँ किनभने सबैले बुझेर आउने ठाउँ हो क्या यहाँ, किनभने यहाँ श्रमदान गर्नु आउनुहुन्छ, लु तपाईँ चाहिँ आइदिनुहोस् भनेर पत्र काटेर आएको होइन नि त कोही पनि होइन।
होइन होइन।
यो त भावनात्मक रूपले होइन एउटा स्वस्फूर्त आउनुहुन्छ, त्यही हुनाले सबैजना आउनुहुन्छ जस्तो लाग्छ।
स्वतस्फूर्तको कुरा हो होइन।
तर किन हो त्यो चाहिँ अब उहाँलाई कि त्यसरी गरिनुपर्ने थियो कि होइन, त्यो चाहिँ अब हामीलाई थाहा भएन। तर अहिलेसम्म हाम्रो अभ्यास चाहिँ अलिक फरक तरिकाले नै कार्यक्रमहरू गर्दा पनि पक्का फर्मल भन्दा पनि फर्मल अलिकति इन्फर्मल टाइपको नै हाम्रो कार्यक्रमहरू सर्ट एन्ड स्विट नै हामी गर्ने गर्छौँ।
पक्कै पनि।
अब अतिथि आसन ग्रहण पुरा भन्दा पनि फ्याक्ट के हो होइन, त्यो विषयमा प्रवेश गरेर
तर जे होस् 1 गते आइदिनु भएछ। अब 1 गते भएको चिज चाहिँ सधैँ हुन्छ भन्ने छ नि त होइन, सधैँ आउनुहुन्छ।
र त मलाई त्यहीँ जोड्न छ। अनि अब 1 गते त्यसो भयो भने चाहिँ अब प्रत्येक गते होइन त्यसरी नै अब प्रदेशका होइन, अब यता क्षेत्रका होइन यता नगरका थुप्रै हुनुहुन्छ नि, उहाँहरू सायद आएर यहाँको कमी कमजोरीहरू पनि देखाइदिन पर्यो, कमी कमजोरीहरू पनि देखाइदिनु पर्यो।
हो।
यो होइन कि अब हर्क साम्पाङ जय जय हर्क साम्पाङ जय जय मात्रै होइन, यहाँका कमी कमजोरीहरू पनि देखाइ, किन कतिपय हामी देख्न सकेन। अघि कमल मादेन दाईले अब कति कुरोहरू देखाइदिनु भयो है, वास्तवमा त त्यो हो नि, यहाँ आउनुहुने पर्यटकले यसो लाटा जस्तो हेरेर मात्रै होइन नि त, यहाँबाट त उहाँले त इन्फर्मेसन लिने पनि हो होइन।
हो। हो, सही हो।
भएको हुनाले यहाँको हिस्ट्री बुझ्नको लागि त काहीँ न काहीँ त्यस्तोहरू त चाहिन्थ्यो होइन, कि म्युजियमै हुनुपर्थ्यो अथवा काहीँ न काहीँ त्यस्तो इन्ग्रेभ गर्नुपर्छ हामीले होइन।
चाहियो, हो।
त सोच त हो, हामी गर्दैछौँ, त्यो भएर पनि त्यो भएको हो होइन। उहाँले पनि त्यो औँलाइदिनु भयो। भन्नु मतलब यसरी आएर मूलधारकाहरूले पनि यहाँ यस्तो रहेछ, यो हुनुपर्ने, जस्तो अब हामीले लेखनमै होइन, अब हिस्ट्री अब इन्ग्रेभ गर्दाखेरि नै गलत पनि हामीले लेख्न सकौँला होइन, त्यो चिजहरू पनि यस्तो भएछ यस्तो हुनुपर्ने भनेर एउटा सुधार गर्ने मौकाहरू पनि पाइन्थ्यो नि।
हजुर। अँ पक्कै पनि।
अब यहाँ नआउने कोठामा बसेर लेख्दा चाहिँ त्यो चाहिँ न्याय हुँदैन भन्ने हो क्या।
हुँदैन एकदमै।
न्याय चाहिँ यहाँ आएर हेरेर हामीसँग संवाद गरेपछि, किनभने यसको बनाउने निर्माणकर्ता हामी हो, यहाँ हरेक दिन गरेछौँ त हामीसँग प्रत्यक्ष आएर यसरी
संवाद गर्दा।
संवाद गर्दाखेरि चाहिँ धेरै कुरोहरू चाहिँ रियालिटी निस्किन्छ क्या।
अँ हो।
तर फोनमा सोधेर अनि कसैले भनेको कुरोलाई टिप्पणी गरियो भने त न्याय हुँदैन क्या।
अँ अँ।
किनभने न्यायालयमा पनि दुवै पक्षलाई, पक्ष विपक्षलाई सोधेर हो यस्तो गरेको हो, अर्कोलाई हो, एउटाले होइन अथवा हो, कसै उसले ढाँटिरहेको छ भनेर त्यो कुरोलाई हेरेर न्यायाधीशले चाहिँ न्याय दिने हो नि त होइन।
अँ अँ।
अनि न्यायाधीशले चाहिँ एउटालाई मात्रै सोधेर न्याय त दिँदैन, त्यो त प्रक्रिया पनि होइन नि त।
फैसला गर्ने त हुँदैन। हो।
अनि इनफ्याक्ट यहाँको पनि यहाँ आएर त्यो दिनको भिड हेर्दा पनि त थाहा हुन्थ्यो होला नि त होइन।
पक्कै पनि।
अनि मैले त लेखी पनि दिएको छु साथीहरूलाई चाहिँ श्रम सस्कृती पार्कलाई चाहिँ एउटा गन्तव्य सूचीमा नपार्नेहरूले चाहिँ अहिले यो भिड देखेर कुरी कुरी भएर आएको छ भनेर पनि लेख्दैछु मैले पनि होइन।
अँ। ए
अनि भन्नु मतलब त्यसरी चाहिँ न्याय हुँदैन।
अँ।
अनि भन्नु बित्तिकै चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोण के होला त त्यस पछाडि होइन।
उम्,
गलत कुरोहरूलाई चाहिँ हामीले उहाँहरूले चाहिँ असत्य कुरोलाई सत्य हो भन्दै त्यसरी बयान गरिराख्नुहुन्छ, बखान गरिराख्नुहुन्छ भने उहाँहरूलाई हेर्ने दृष्टिकोण के हुन्छ त भन्ने कुरो हो नि त।
उम्,
यो हामीलाई त फरक पर्दैन, मैले त पटक पटक भनिरहेको छु, हामीलाई त केही फरक पर्दैन होइन, केही फरक पर्दैन।
उम्,
हल्का सामले भनेको छ नि, ना गुमाउनुको मलाई ऊ छ, ना पाउनुको आश छ होइन।
उम्,
म त दिने हो होइन, जति सक्छु दिन्छु, आएर सघाउने भने सघाउनु होइन भनेर भनिराख्नु भएको कारण चाहिँ के भने हर्क साम्पाङलाई केही फरक पर्दैन।
उम्, अँ, अँ,
जसले दिन आउँछ नि, दिन्छु 100% दिन्छु भनेर आउने मान्छेलाई केही फरकै पर्दैन नि होइन।
त्यो चाहिँ लिनेमा भर पर्यो होइन?
हो।
हो।
अनि त्यसो हुनाले उहाँले दिइराख्नु दिन्छु 100% भनिराख्दा हामीले त्यसको स्वामित्व लिने कि नलिने भन्ने मात्रै त हो।
उम्, अँ,
त्यो र हामी चाहिँ लिनुपर्छ स्वामित्व भनेर हामी हरेक दिन आएर यहाँ काम गरिरहेछौँ। अब केही व्यक्तिहरू चाहिँ लिनुहुन्न, अब यही पार्क पनि त लिनुहुन्न भनेको हो नि त होइन।
उम्, हो।
कार्यपालिकामा होइन प्रस्ताव राख्दा लिनुहुन्न भनेको चिजबाट एक वर्षमा 60 लाख थाप्दा, अनि एकै दिन 3,84,000 थाप्दा, ए 2,84,000 थाप्दा अब कस्तो भइरहेको होला त होइन।
उम्, दुई दुई चौरासी। अँ, उम्,
होइन, केही त भइरहेको होला नि त होइन।
अँ,
भन्नु बित्तिकै सम्बन्ध भनेको चाहिँ कस्तो हुन्छ भने एकपटक बिग्रे पछाडि नि त्यो फुटेको सिसा र सम्बन्ध, टालेको लुगाहरू उस्तै उस्तै हुँदैन क्या, मिलेको जस्तो देखिन्छ परबाट हेर्दाखेरि होइन, तर अन्ततः त काहीँ न काहीँ दरारहरू हुन्छन् नै क्या।
उम्, अँ, उम्, उम्,
यसो मजाले छामेर हेर्ने भनेर त्यो दरार किन बनाउने होइन, नबनाउ न।
हो,
आखिरी मेरो हर्क साम्पाङले ल्याएको पानी उहाँले मात्रै खाने होइन होइन, हजारौँ यहाँका धरानी जनताले नै खाने हुन्।
उम्, खाने हो।
बनाएको उहाँको कन्सेप्ट बनेको पार्कबाट यहाँको स्रोतहरू भोलि आउने जनप्रतिनिधिले नै प्रयोग गर्ने हो। अब अझ भोलिको लागि यो त भविष्य हो यो त होइन।
हो हो।
आज त हामीले त यो त कल्पनै नगरेको यत्रो करोडौँ उठ्छ भनेर होइन,
बनाउँदैछौँ। हो। अँ, अहिले त बनाउने क्रममै छौँ होइन?
बनाउने क्रममा छौँ हामी त, आशै गरेको छ अपेक्षा होइन।
अँ, अँ,
आँपको बोट रोपेर अहिले नै हामी त फल त आश गर्दैनौँ नि, त्यो भनेको त होइन वर्षौँ वर्ष पछाडि फल्छ भनेर रोप्ने हो नि त।
अँ, अँ, फ्युचरको हो, फल छ।
अहिले त्यो रोपिदिएको मात्रै हो, तर रोप्नु बित्तिकै फल हो, त्यो त झन् राम्रो पक्ष हो होइन। भनेपछि त अब हर्क साम्पाङ पछाडि पनि त अरू जनप्रतिनिधि आउँछन् नि, त्यति बेला यो स्रोत होइन लिने कि नलिने त, कि हिजो जस्तो बगरै बनाइदिने त होइन। अब यो हर्क साम्पाङले बनाएको हामीलाई चाहिँदैन भन्नु त पक्कै भन्दैनन् होइन। यहाँको स्रोतलाई त उहाँहरूले परिचालन गर्नु नै हुन्छ। भनेपछि त्यो भोलिको समयलाई पनि हेर्नु पर्यो नि त। अनि भोलि कुन मुखले चाहिँ भन्ने त, गर्व गर्ने त, हामीले श्रम संस्कृति पार्कबाट अथवा भोलि अर्कै नाम राख्छन् होला अरे होइन, त्यो पार्कबाट चाहिँ यति आम्दानी गऱ्यौँ है त भन्छन् होला पक्कै पनि होइन।
पक्कै पनि।
त्यहाँबाट आएको स्रोतले यस्तो बनायौँ त भन्छन् नै होला। अनि त्यति बेला कुन मुखले भन्ने कुरो क्या भन्नु त, सम्बन्धको कुरो गर्दा चाहिँ मैले जब सम्बन्ध बिग्रिन्छ नि सबै चिज बिग्रिने हो क्या होइन। अनि त्यो भन्नाले त्योभन्दा अगाडि नै सचेत भएर होइन अगाडि बढ्यौँ भने चाहिँ धेरै कुरोहरू चाहिँ अगाडि बढ्छ होइन। किनभने सम्बन्ध बिगार्नु भने चाहिँ हामीले गुडिरहेको एउटा गाडीलाई चाहिँ ब्रेक हाल्नु हो नि त। ब्रेक हाल्नु त गन्तव्यमा हामी त समयमा पुग्दैनौँ, अनि समयमा नपुगेपछि त हाम्रो थुप्रै चिज त्यहाँ बित्छ नि त फेरि त्यहाँ होइन, घाटाहरू थुप्रै हुन्छ त्यहाँ।
पुग्दैनौँ।
त्यही भएको हुनाले 5 वर्षको कार्यकालमा जहाँ पाए त्यहाँ ब्रेक हान्दै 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 गयौँ भने त पहिला पहिला विराटनगर जाँदाखेरि दिनभरि लाग्थ्यो होइन। जब अलिकति नन स्टपहरू आउनु थालेपछि अलिकति छिटो पुग्न थाल्यो, त्यस पछाडि अझ आफ्नै प्राइभेट गाडीहरू स्कुटी आउनु थालेपछि त सुइँ पुग्न थाल्यो नि।
गाडी हुँदा झन् छिटो भयो।
भनेपछि त गन्तव्य उति नै हो होइन। हाम्रो जाने प्रक्रिया त फरक थियो पहिला र अहिलेको होइन, सेम त्यही त हो। 5 वर्ष हो, 5 वर्षमा जति छिटो कुद्यो त्यति छिटो त्यो ठाउँमा पुगिन्छ, जति ढिलो हिँड्यो ढिलै पुगिन्छ।
उतै ढिलो हुन्छ।
पुग्ने त त्यहीँ हो आखिरी होइन, सबैको पुग्ने त त्यहीँ हो नि त, सबै छिटो पुगौँ भन्ने त हो।
पक्कै पनि।
त्यस्तो छ।
दाइ, अब यो कुराकानीलाई बिट मार्ने क्रममा होइन, अस्ति हिजो जुन मेयर साहबको प्रतिमा पूर्णकथको होइन, त्यहाँ हामी हेर्न गएको थियौँ, आह्वान पनि भएको थियो। के छ अहिले सहयोगहरूको, कतैबाट स्पोन्सरको कुरा हामीले गरेका थियौँ, आयो कि आएन दाइ, के छ?
एकजनाले सम्पर्क गरिराख्नु भएको छ, उहाँलाई हुन्छ तपाईँको पनि मैले राख्दैछु भन्ने छ।
हजुर।
अब तर अब त्यसमा पनि सबैभन्दा पहिला जसले ओके भन्नुहुन्छ होइन, किनभने यो चाहिँ फर्स्ट कम फर्स्ट नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब यदि उहाँहरूबाट चाहिँ त्यो भएन भने चाँडै सम्पर्क गर्छु भन्नुभएको छ।
ए
उहाँहरू पनि अब सल्लाह गर्नुहुँदैछ ल, हामी चाँडै तपाईँहरूलाई सूचना दिन्छौँ भन्नुभएको छ। स्योर नै भन्नुभएको छ होइन। अब हेरौँ उहाँहरूबाट के हुन्छ।
भनेपछि त्यो समस्या छैन।
त्यो त समस्या छैन, त्यो त बित्तिकैदेखि सम्पर्कमा थुप्रै आइराख्नु भएको छ, तर कन्फर्मेसन चाहिँ अलिकति आइसकेको छैन।
त्यो हिजो आह्वान गर्नु बित्तिकै सम्पर्क पक्कै पनि। हजुर।
त्यो पनि अहिले नै भनिदिउँ, त्यो फकत एउटा मूर्ति मात्रै बन्दैन, त्यहाँ एउटा चौतारै बन्छ।
ए
त्यो चौतारा चाहिँ जो डोनरहरूको उहाँकै नाममा हुन्छ होइन, त्यहाँ मूर्तिलाई पनि राखिन्छ। किनकि अब त्यो यो देखिसक्यो नि त भिडले गर्दाखेरि सानो एरियामा काम छैन, अलिक बनाउँदाखेरि होइन।
काम छैन। हो
अब अहिले त ग्रुप ग्रुप आउने चलन छ होइन, कमसेकम 10-15जना चाहिँ बसेर फोटो खिच्न मिल्ने खालको एरिया त हामीले बनाउनु पर्ने देखि नै गयो।
हो हो हो। ग्रुप अटेर फोटो खिच्न खोज्ला, फोटो खिच्ला, हो हो।
त्यो भएको कारणले गर्दा पनि मूर्तिको मात्रै भन्दा नि त्यसको पनि पर्ने हुनाले त्यो सहितको खर्चहरू आउँछ।
ए त्यो सहितको खर्च।
अहिले टेन्टेटिभ हामीले 3 भनेका छौँ होइन, 3
हजुर। मूर्ति नै मात्र चाहिँ दुईको कुरा हो होइन। ए हजुर, त्यहाँ यसो हल्का गार्डन सार्डन पनि बनाउनु पऱ्यो त्यहाँ।
अनि हो त्यसो छ। हुन्छ त्यहाँ सबै हुन्छ नि।
ए
त्यो भएको कारणले। र अब यदि तपाईँलाई यहाँ केही यस्तो गर्नु छ भने हामी हात्तीको पनि
कुरा गरेका छौँ।
कुरा गरेका छौँ।
हिजो त्यही मूर्तिकला घरको बाहिर रहेको
बाहिर भएको हात्ती रेडी नै छ। यदि कोही इच्छुक हुनुहुन्छ भने त्यो चाहिँ
ओ ल्याउन सकियो।
ल्याउन सकिन्छ। यदि कसैलाई त्यस्तो 2 भनेका छन्, 2।
त्यसलाई पनि कति पो भन्दै थियो हिजो भाइले, 2 नै भन्नुभएको छ।
अब त्यसको लागि चाहिँ ठुलो एरिया चाहिँदैन, त्यो त चौतारै बनाउनु परेन, सानो अलिक त्यसको इन्टरलकिङ गरेर मुनि बस्ने मात्रै बनाउनु पऱ्यो होइन।
परेन। हजुर।
त्यसको 2 प्लस अलिकति हुनसक्छ होइन, त्यति हो। र इच्छुक दाताहरूले सम्पर्क गरिदिनु अनुरोध गर्छु।
इच्छुक दाताहरूले सम्पर्क गर्नु होला होइन। हस्, धेरै धेरै धन्यवाद दाजु।
ल।